सकेका छौँ। हामीले अब यही फागुन 4 गतेदेखि हामी औपचारिक हिसाबले चुनाव घर दैलो अभियानमा लाग्छौँ भने त्यसभन्दा अगाडि हामी वान टु वान मान्छेलाई भेटेर आफ्ना कुराहरू राख्छौँ। केही असन्तुष्टि मनहरू छन् भने पनि उहाँहरूसँग बसेर हामी कुराकानी गर्छौँ र नेकपा एमालेलाई किन जिताउनु पर्ने, अहिले चौतर्फी नेकपा एमालेलाई मात्रै घेराबन्दी किन भइराखेको छ, नेकपा एमालेका श्रद्धेय अध्यक्षलाई हटाउनलाई अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति किन लागिरहेको छ? यदि नेकपा एमाले हार्यो भने, हाम्रो अध्यक्षले हार्नुभयो भने म यति च्यालेन्ज गर्छु कि अब हाम्रो 10 वर्ष पछाडि सायद हामी नेपाली हुन सक्छौँ कि सक्दैनौँ, यो हाम्रो गम्भीर प्रश्न छ। विकासको जुन तीव्र गतिले विकास भइरहेको छ, अहिले यो जेएनजीको सरकार बनिसकेपछि हाम्रा विकासका योजनाहरू ठप्प भएका छन्, सबै काटिएका छन्। हामीले यो क्षेत्रमा हाम्रो अध्यक्षले, हाम्रो प्रतिनिधिले धेरै बजेट ल्याउनु भएको थियो, तर ती बजेटहरू अहिले सबै काटिएको छ। ती बजेटहरू अब कार्यान्वयन गर्नु पर्ने भएको छ। धेरै विकास भएको छ। क्षेत्र नम्बर 5 मा मात्रै हेर्ने हो भने अथाह विकास भएको छ, तर अझै गर्नुपर्ने कामहरू धेरै छन्। बाँकी रहेका कामहरूलाई हामीले अब फेरि सक्नुपर्नेछ। त्यसकारण पनि हाम्रो अध्यक्षलाई यहाँबाट प्रतिनिधिको रूपमा हामीले पठाउनु पर्नेछ। हामीले पठाएको अध्यक्ष जो प्रतिनिधि हो, उहाँ चाहिँ हामीले प्रतिनिधि मात्रै होइन, उहाँ चाहिँ अब भावी प्रधानमन्त्री पनि हो। हाम्रो क्षेत्रबाट हामीले फेरि पनि प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता छ। त्यसकारणले पनि हामीले केपी शर्मा ओलीलाई भारी मतान्तरका साथ विजय गराउनु छ। हामी महिलाहरूको भूमिका अहम हुन्छ। अहिले हामी आमा दिदीबहिनीहरूलाई एउटा चाहिँ प्रेसर आइरहेको मैले फिल गरेको छु। विदेशमा बस्ने नानीहरूले जो एउटा जेएनजी पुस्ता भनेको छ, केही केही सबैलाई भन्दिनँ, तर धेरै जेएनजी पुस्ताको साथ भाइ बहिनीहरूले पनि कुरो बुझिसकेका छन्। अब देशको लागि केपी शर्मा ओलीले जित्नुपर्छ, विकासको लागि केपी शर्मा ओलीले जित्नुपर्छ भन्ने धेरैले बुझिसकेका छन्। तर केही केही भाइ बहिनीहरूले अहिले पनि आमाहरूलाई फोन गरेर अब परिवर्तन गर्नुपर्छ भन्दै हुनुहुन्छ। त्यसकारण म के आग्रह अनुरोध गर्न चाहन्छु भने विकासको लागि केपी शर्मा ओली अपरिहार्य व्यक्तित्व हो। त्यसकारण हाम्रो उम्मेदवारलाई विजय गराउनको लागि हामी महिलाहरू अहिले हामी यहाँ नगरभरिका महिलाहरू भेट भेला भएका छौँ। अब हामी एउटा रणनीति बनाउँछौँ, नगर